जस्तो कि मैले कन्क्रिट युज गर्दैछु, कन्क्रिट के छ, वेट छ, वेट मात्राको कन्क्रिटलाई कतै त राख्नै पर्यो। अब जस्तो कि हामीले स्ल्याब कास्ट गर्न खोज्दैछौँ भने, सुन्नुहोस् है, स्ल्याब कास्ट गर्न खोज्दैछौँ भने त अब कन्क्रिट कहाँ राख्ने त, होइन? त्यो त हाम्रो फर्मको सेप दिने हो, अथवा चाहिँ कतै त बस्नु पर्यो, हावामा त अड्डिँदैन त्यो, होइन? हो त्यही हाम्रो अब हावामा अड्डिँदैन, सपोर्ट दिनु पर्यो हजुरले। हो त्यसलाई हामी के भन्छौँ, फर्मवर्क्स भनेर भन्छौँ अथवा माउल्ड भनेर भन्छौँ। साँचो भन्न हुनुहुन्छ नि, साँच भन्न साँचो, what is it, त्यसो के होइन? ल मानौ कोलुम कास्ट गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ गाउँबाट के गर्नुभयो, हाम्रो स्टिलका चाहिँ के गर्नुभयो भने चाहिँ फर्मवर्क लिएर आउनुभयो, साँच लिएर आउनुभयो, होइन? अनि त्यहाँ के गर्नुभयो भने चाहिँ कन्क्रिट प्लेस गर्नुभयो। अब त्यो ननिकाल्ने कहिलेसम्म भन्न भन्नुहुन्छ भने जबसम्म चाहिँ हाम्रो कन्क्रिट चाहिँ सेल्फ स्ट्यान्डिङ हुँदैन। भनेको चाहिँ मैले फर्मवर्क निकालेँ भने चाहिँ, मैले सपोर्ट निकालेँ भने चाहिँ जबसम्म चाहिँ त्यो खस्दैन तबसम्म चाहिँ हजुरले ननिकाल्ने। हजुरले भने जस्तो यदि हजुरले वाल कास्ट गर्दै हुनुहुन्छ, कोलुम कास्ट गर्दै हुनुहुन्छ भने हाम्रो 16 टु 24 घन्टा जान सक्नुभयो, होइन? अथवा 24 टु 48 घन्टा जान सक्नुभयो। नर्मल्ली मैले देखाएको त 10 घन्टामा निकाल्ने चाहिँ गरेका हुन्छन्, होइन? 10 घन्टामा निकाल्छन् भनेको चाहिँ फाइनल सेटिङ टाइम पछाडि निकालिरहेको हुन्छन्। कोलुममा चाहिँ फर्मा लिमिटेड हुन्छ नि त, ल त दुईवटा फर्मा बनाऊ अनि कास्ट गर्दै जाउँ भन्छन्, बेलुका कास्ट गर्छ, बिहान निकालेर अर्कोतिर काम गर्न थाल्छन्। धक्का लाग्नु चाहिँ भएन है त, धक्का लाग्नु चाहिँ भएन, धक्का लाग्यो भने चाहिँ बाङ्गो हुन्छ फेरि चाहिँ हाम्रो त्यसले कुनै पनि लोड लिन सक्दैन क्या। 10 घन्टा पछाडि निकाल्नु भयो भने चाहिँ लोड लिन सक्दैन, सेल्फ स्ट्यान्डिङ चाहिँ हुन्छ। एक दिन दुई दिन अथवा 24 देखि 48 घन्टा भयो भने चाहिँ त्यसले केही मात्रामा चाहिँ लोड लिन सक्छ, त्यो भनेको 30 देखि 40% चाहिँ लोड लिन सक्छ। कन्क्रिटको आफ्नै जुन हाम्रो के छ भन्नुहुन्छ भने स्ट्रेन्थ छ, होइन, त्यसको 30 देखि 40% लोड लिनको लागि चाहिँ 1 देखि 3 दिन चाहिँ आवश्यकता पर्छ, होइन। त्यो भएर चाहिँ म फर्माको समस्या छ भने 10 घन्टामा निकाल्न सक्नुभयो, त्यो भनेको फाइनल सेटिङ टाइम पछाडि हो, हुन्छ है। अब कुनै ठाउँमा चाहिँ फाइनल सेटिङ टाइम नै 10 घन्टामा हुँदैन भने चाहिँ वेट गर्नु पर्यो हजुरले। नर्मल्ली कोल्डर टाइममा चाहिँ 10 घन्टामा सेट हुँदैन कन्क्रिट, त्यो बेला के गर्नु, वेट गर्नु पर्यो जबसम्म सेट हुँदैन। सेट भएपछि निकाल्न सक्नुहुन्छ, धक्का लाग्नु चाहिँ भएन, आनन्दले निकाल्ने हो, यत्तिकै छोडिदिने, त्यसलाई सुक्न दिने हो, होइन। अब कोडमै चाहिँ हजुरको 16 देखि 24 घन्टा नै लेखिरहेको रहेछ है, तर पनि हामी एमसिक्यू डिल गर्दै गर्दाखेरि 24 देखि 48 घन्टा लगाइरहेको हुन्छ। तर अप्सन सिलेक्सन गरेँ, 24को नजिकमा जुन छ त्यसमा जाने, दुईवटा अप्सन चाहिँ दिँदैन होइन, 24को नजिकमा जुन छ त्यसमा जाने। IS 456मा चाहिँ 16 टु 24 नै लेखाएको छ है त। अर्को छ हाम्रो बिमको कुरा। बिम भनेको चाहिँ होरिजेन्टल फ्लेक्जर मेम्बर हो, जसमा के गर्छ भन्नुहुन्छ भने यत्तिकै पनि के गरिरहेको हुन्छ भन्नुहुन्छ भने फ्लेक्जर बेन्डिङ लागिरहेको हुन्छ। कोलममा त ओन्ली कम्प्रेसन लोड लाग्ने हो, माथिबाट मैले लोड दिएको छैन भने त अब सेल्फ मात्रै भयो। तर हाम्रो बिमको केसमा त के हुन्छ भनेर भन्नुहुन्छ भने ओभरह्याङ भइदिन्छ, डिफ्लेक्ट भइदिन्छ। त्यो कारणले गर्दाखेरि फाइनल सेटिङ टाइम पछाडि निकाल्छु भन्न चाहिँ पाइएन, किन त्यसमा केही एमाउन्टमा के गरिरहेको हुन्छ, लोड लागिराखेको चाहिँ हुन्छ। त्यो भएर चाहिँ अब हजुरले यसमा चाहिँ प्रोप्स भन्न भन्छ होइन, प्रोप्स भनेको टेका हो। टेका भनेको कस्तो हो भन्न भन्नुहुन्छ जसले चाहिँ बुझ्नु भएको छैन भने भन्नुहुन्छ भने, जस्तो कि अब यो मेरो के छ भन्न भन्नुहुन्छ भने यो मेरो चाहिँ कोलुम हो। मैले कोलुम पहिले कास्ट गरिसकेका थिएँ, दुईटा कोलुम मैले के गरिसकेको छु, कास्ट गरिसकेको छु, यो दुईटा कोलुम है त। अब मैले चाहिँ यहाँ के गरेँ भन्नुहुन्छ भने अब मलाई यो लेभलमा फर इक्जाम्पल यो लेभलमा चाहिँ मलाई के गर्नुपर्ने छ भन्नुहुन्छ भने कन्क्रिट सरी हाम्रो बिम बनाउनु पर्ने छ। बिमको चाहिँ हामीलाई डिजायर क्रस सेक्सन भनेको चाहिँ यो हो, हामीलाई यो चाहिएको छ है त। हामीलाई के चाहिएको छ भन्नुहुन्छ भने यो चाहिँ बनाउनु पर्ने छ, मैले बनाएको चाहिँ छैन, बनाउनु पर्ने चाहिँ यो हो भने मैले के गर्छु सुरुमा चाहिँ यसरी मैले चाहिँ डन्डी राख्नु पर्ला, यसरी। अब डन्डी त अब हावामा एकछिन त तैरिला तैरिला, तर पनि अब सपोर्ट दिनु पर्यो क्या। यसरी मैले के गर्छु भन्नुहुन्छ भने काठको यसरी काठको चाहिँ एउटा यसरी हामीले यहाँनिर राख्छौँ, अनि काठको हामीले बेस दिन्छौँ यसरी। यसरी के गर्यौँ, काठको चाहिँ हामीले बेस दियौँ, अथवा यसलाई के भन्यौँ भनेर भन्नुहुन्छ भने फर्मको हाम्रो प्लाइवुडकै दिन सक्यौँ। यसलाई हामी सपोर्ट यसलाई यसरी होरिजेन्टल मेम्बर दिन्छौँ, सपोर्ट गर्न दियौँ है त। यो वार पार गयो, यो चाहिँ हाम्रो यहाँदेखि यहाँसम्म गइरहेको छ, यसलाई सपोर्ट गर्नलाई एउटा होरिजेन्टल मेम्बर दियौँ होइन। अब यसमा चाहिँ के गर्नु, भर्टिकली सपोर्ट दिनु पर्यो।
गर्नु पर्यो? भर्टिकली सपोर्ट दिनु पर्यो। यो तल इँटा राखेर कसैले उठाइरहेको हुन्छन्, कसैले भुइँदेखि नै उचाइरहेको हुन्छन् होइन। यो भनेको सिम्पली बाँसको हुनसक्छ त स्टिलको हुनसक्छ। हो, यसलाई हामी के भन्छौँ? प्रोप्स भन्न भन्छौँ। के भन्छौँ? प्रोप्स भन्न भन्छौँ अथवा टेका भन्न भन्यो। बाँसको चाहिँ हजुरले चाहिँ भर्खर के अरे कन्क्रिट कास्ट गरेको स्ल्याबको मुनि हेर्नुमा के एकदमै धेरै मात्रामा के हुन्छ? बाँसहरू र के हुन्छ? स्टिलका चाहिँ हाम्रो सेक्सनहरू हुन्छ, हो, भर्टिकल मेम्बरहरू हुन्छ। त्यही भर्टिकल मेम्बरलाई हामी के भन्छौँ? प्रोप्स भन्न भन्ने गर्दछौँ होइन, प्रोप्स भन्न भन्ने गर्दछौँ। अब बिमको सेक्सन हो भने चाहिँ अब यो कुरा चाहिँ हजुरले हटाउन सक्नुभयो, यो कुरा के गर्न सक्नुभयो? हटाउन सक्नुभयो। कति दिन पछाडि? हाम्रो 7 दिन पछाडि। तर के नगर्ने? यसलाई चाहिँ नहटाउने। यसलाई नहटाउने भन्नुको मतलब के हो भनेर भन्नुहुन्छ भने मैले यसलाई चाहिँ एकछिन हटाएँ, यहाँको निकालेँ, अनि फेरि चाहिँ यसलाई राखिदिइहालेँ कि मैले फेरि नहटाए त कसरी निकाल्ने भन्नु होला। चाहिँ यहाँ पुरै यो पुरै रुम के गरेको छ भन्नुहुन्छ भने फर्मवर्क गरेको छ भने चाहिँ टेकाहरू के गर्ने? एक ठाउँमा यो टेका निकालेँ मैले, यो टेका निकालेँ, यहाँको चाहिँ एउटा पलाइ चाहिँ म ट्याक्क निकालेँ। पलाइ त टुक्रा टुक्रा हुन्छ नि त, पुरै नै पलाइ त हुँदैन होइन। एक ठाउँमा के गरेँ निकालेँ, अनि फेरि टेकामा त्यहाँनिर लगाइदिएँ, अर्को ठाउँमा निकालेँ फेरि टेका लगाइदिएँ। अथवा सबै निकाल्नु पर्ने छ भने पनि के गर्ने? चाँडो सबै निकाल्ने अनि टेका लगाइदिइहाल्ने, अनि के गर्ने? टेक्का लगाइदिइहाल्ने होइन। हो, यसलाई हामी के भन्छौँ भन्नुहुन्छ भने हाम्रो एक्सक्लुडिङ प्रोप्स भन्न भन्छौँ। प्रोप्स बाहेक के गर्ने? अरू चाहिँ निकाल्न सक्नुभयो। नर्मल्ली यो चाहिँ रियल प्र्याक्टिसमा छैन, यो गर्दैनन्। कसैलाई धेरै नै फर्माको आवश्यकता पर्यो, टेक्का एक्स्ट्रा छ, हाम्रो यो डिस्ट्रक्टिङ मटेरियल चाहिँ कम छ भने त्यस्तो केसमा चाहिँ हाम्रो गर्लान्, तर एकदमै कम प्र्याक्टिस चाहिँ छ है त यो। टेक्का ननिकाल्दा अरू निकाल्ने एकदमै कम छ होइन। अनि अब यदि यो बिमको स्पान, यो बिमको चाहिँ हाम्रो के छ भन्नुहुन्छ भने क्लियर स्पान चाहिँ 6 मिटरभन्दा कम छ भने चाहिँ 14 दिनमा चाहिँ हजुरले सबै फर्मा टेका सेका सबै निकाल्न सक्नुभयो। हाम्रो बिमको चाहिँ कति दिनमा भन्नुहुन्छ भने 14 दिनमा। तर यदि लामो छ भने 6 मिटरभन्दा लामो छ भने के गर्नु पर्यो भन्नुहुन्छ भने 21 दिन चाहिँ वेट गर्नु पर्यो। के गर्नु पर्यो? 21 दिन चाहिँ वेट गर्नु पर्यो। तर त्यही कुरा चाहिँ हामी के गर्छौँ, स्ल्याबमा हेर्छौँ भने चाहिँ स्ल्याबको केसमा चाहिँ प्रोप्स बाहेक अरू चाहिँ 3 दिनमै हटाउन सक्नुभयो। 4.5 अथवा 4.6 मिटरसम्मको स्पान छ भने 7 दिनमा होइन। तर त्योभन्दा माथि छ भने चाहिँ 14 दिनमा हजुरले के गर्न सक्नुभयो, हटाउन सक्नुभयो। भनेको चाहिँ यदि 4.5 मिटरको स्पानमा हजुरले के गर्नुभएको छ, स्ल्याब कास्ट गर्नुभएको छ भने हामीले स्ल्याबको पोर्सनको चाहिँ हाम्रो स्ल्याबको पोर्सनको चाहिँ 7 दिनमा र हाम्रो बिमको पोर्सन चाहिँ हामी के गर्नु पर्यो भन्नुहुन्छ भने 14 दिनमा हटाउनु पर्यो, 14 दिनमा हटाउनु पर्यो। तर अब हाम्रो जहाँ चाहिँ हाम्रो फर्मको समस्या आउँदैन होइन, के गर्छ भन्नुहुन्छ भने एउटा ठेकदारले चाहिँ एउटा साइड चाहिँ सुरु गर्छ, हाम्रो स्ल्याब कास्ट गरिदिन्छ अनि अर्को साइड सुरु गर्न थाल्छ, अनि के गर्छ अर्को साइड सुरु गर्न थाल्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब अर्को साइडमा फेरि के गर्नु पर्यो, स्ल्याबको लेभलमा पुर्याउनु पर्यो। त्यो गर्दै गर्दा उसलाई चाहिँ एक महिना लागिहाल्छ, के गर्छ एक महिना लागिहाल्छ। अनि यहाँ चाहिँ उहाँ कास्ट अर्को साइडमा स्ल्याब कास्ट गरिदिन्छ, अनि यहाँ आएर के गर्छ अर्को तला सुरु गर्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ 20 दिन 25 दिन 30 दिन चाहिँ के गर्छ उनीहरू लगाउँछन् नै होइन। अब तर त्यो होइन, यदि स्लो साइड चलिरहेको छ भने, सिङ्गल साइड चलिरहेको छ भने के गर्छन् भन्न भन्नुहुन्छ भने माथितिर चाहिँ 2-3 दिन पछाडि चाहिँ हाम्रो कोलुम कास्टको काम थालिहाल्छन्, कोलुम बनाउन थाले होइन। कोलुम बनाउँदै गर्दाखेरि फेरि हजुरको 7-8 दिन लागिहाल्छ, सबै कोलुम बनाउनु पर्यो, सबै कोलुमको लागि मेस बनाउनु पर्यो होइन। हो त्यो गर्दै गर्दा के गर्छ भने टाइम लागिहाल्छ। त्यो टाइम लाग्दा लाग्दै तलको के गर्छन् माथि ल्याएर के गर्छन् राख्छन्। हो यही बेलामा के भएको छ भने सटरिङ चाहिँ हाम्रो युज भइरहेको छ। चाहिँ मैले युज गरेर अर्कोलाई दिनै पर्दैन, दिनै पाउँदैन, मैले माथि युज गर्ने बेला के गरिसक्छ, आइसक्छ। अब फर्मवर्क्सको टाइप्स हेर्ने हो भने चाहिँ दुई टाइप्सको छ। एउटा छ हाम्रो स्टिल फर्मवर्क, जुन चाहिँ केले बनेको छ, स्टिलले बनेको छ। अर्को छ हाम्रो टिम्बर फर्मवर्क्स, अर्को छ हाम्रो टिम्बर फर्मवर्क्स। तर हामी मिक्स टाइपमा युज गरिरहेको हुन्छौँ धेरै चाहिँ होइन। स्टिलले बनेको फर्मवर्कहरूलाई हामीले चाहिँ पचासौँ पटक युज गर्न सकिन्छ भने टिम्बरले बनाइएको छ भने हामी के गर्छौँ भन्नुहुन्छ भने 5 पटक मात्रै युज गर्न मिल्छ। पहिला पहिला चाहिँ टिम्बरका प्ल्याङ्क्सहरू युज गर्ने चलन थियो होइन, एकदम धेरै प्ल्याङ्क्सहरू युज गरिन्थ्यो। अब त प्ल्याङ्क्सहरू युज गरिँदैन, एकदमै कम मात्रामा प्ल्याङ्क्सहरू युज गरिन्छ होइन। अब अहिले चाहिँ हाम्रो बाराहरू चाहिँ हाम्रो टिम्बरको दिने होइन, अरू सबै के गर्छ भने हाम्रो प्लाईको युज गर्छन्। सबै के गर्छन्? प्लाईको चाहिँ युज गर्छन्। प्लाईको युज गर्दै गर्दाखेरि 10 देखि 15 टाइम चाहिँ के गर्न सकिन्छ? युज गर्न चाहिँ सकिन्छ। तर टेकाहरू चाहिँ हामी के गर्छौँ? ब्याम्बोको अथवा हाम्रो स्टिल प्रप चाहिँ युज गर्ने गरिन्छ। अब रिसेन्टली चाहिँ ब्याम्बोमा ट्रस्ट कम भएको कारणले गर्दाखेरि चाहिँ 1/3 मात्रै युज गर भनेर भन्छ उनलाई चाहिँ, होइन? 2/3 चाहिँ स्टिल, 1/3 ब्याम्बो भनेर भन्छ भन्नलाई चाहिँ। तर पनि अब हजुरको गाउँघरमा अहिले पनि हाम्रो म्याक्सिमम् प्रप्सहरू चाहिँ हाम्रो ब्याम्बोकै युज गर्ने चलन चाहिँ छ। ब्याम्बो अभाव छ भने चाहिँ फेरि के गर्ने हो? टिम्बर युज गर्न चाहिँ सक्नुभयो। ठिक छ है। यो थियो हजुरको के भन्नुहुन्छ भने हाम्रो फर्म हाउसको चाहिँ डिटेल। अब स्पेसिङ कति दिने भनेर भन्नुहुन्छ? स्पेसिङ त हामीले नर्मली 1 मिटरको एराउन्डमा दिने हो, जुन चाहिँ 1 देखि 1.2 सम्म जान चाहिँ सक्नुभयो। र हामीले जुन चाहिँ के गर्छौँ, हाम्रो टिम्बरका सेक्सनहरू युज गर्छौँ, त्यो चाहिँ हाम्रो सफ्ट वुडले बनेको हुन्छ ताकि हामीलाई किला ठोक्न सजिलो होस्।
सर,
बेस्ट कुन हुन्छ सर?
हजुर, बेस्ट चाहिँ हाम्रो स्टिल फर प्रोप्स।
सर, स्ल्याबको जुन भन्नुभएको छ नि 4.6 मिटर, त्यो चाहिँ लेन्थ हो स्ल्याबको कि ब्रेथ हो कि के हो सर? कि पिलरदेखि पिलरसम्मको डिस्टान्स हो, के हो सर त्यो?
सर्ट स्पान हो, सर्ट स्पान हो, सर्ट स्पान। जस्तो कि यो मेरो रुम चाहिँ के छ भन्नुहुन्छ भने 4 बाई 6 को छ भने चाहिँ 4 लिएको हो, होइन? सर्ट स्पान लिने जहिले पनि है त। लोड के सर्टर लिने र लोड के लिन्छ? सर्टर लिन्छ लिन्न? जस्तो कि यो हाम्रो यदि एउटा स्ल्याब छ, ल मानौ यो यतातिर चाहिँ 6 मिटर रहेछ, होइन? यतातिर के छ? 2 मिटर छ। लोड त यसले लिन्छ नि त, यसरी लोड ट्रान्सफर गर्छ नि त। त्यो भएर हाम्रो लङ्गर स्पानसँग मतलबै छैन क्या हामीलाई चाहिँ। यो बिमको केसमा चाहिँ हामीले बिमको क्राइटेरिया हेर्नु पर्यो, होइन? तर स्ल्याबको केसमा आउँछ भने चाहिँ हामीले त लोड जता ट्रान्सफर गर्छ त हेर्ने हो नि त। त्यो त हामीले के हो त? सर्ट स्पान हो नि त। त्यो भएर यो भने सर्ट स्पान हो। जस्तो कि एउटा रुमको साइज अथवा चाहिँ हाम्रो के भन्ने बिमको भित्रको भाग चाहिँ 4 बाई 6 छ भने 4 भन्ने चाहिँ हो, अथवा चाहिँ 5 बाई 6 छ भने चाहिँ 5 भन्ने चाहिँ भयो सर्ट स्पान। सिम्पली भन्दै गर्दाखेरि लोड लिनेतिरको भाग हो, लोड लिनेतिर चाहिँ, ठिक छ है, लोड लिनेतिर भन्न खोज्या, होइन? अब ठिक छ, वान वे हो भने चाहिँ लोड लिनेतिर भयो, टु वे छ भने चाहिँ मोर सिमिलर टाइपको हुन्छ, होइन? त्यो बेला त्यो हेर्नु पर्यो। नर्मली सर्ट स्पान भनेर बुझ्नुहोस् है त। सोरिङ र प्रोप्स भन्ने कुरा चाहिँ थोरै फरक छ है। सोरिङमा चाहिँ हामी रेकर्ड्स भनेर भन्छौँ, होइन? सोरिङमा चाहिँ हामी के गर्छौँ? इन्क्लाइन मेम्बर हुन्छ, जसलाई हामी के भन्छौँ? रेकर्ड्स भनेर भन्छौँ। इन्क्लाइन मेम्बर हो त्यो चाहिँ। हामी यहाँ फर्ममा के भन्छौँ? भर्टिकल मेम्बर हुन्छ, प्रोप्स भनेर भन्छौँ। त त्यही कुरा चाहिँ जो डेड सोरिङमा जानुहुन्छ भने चाहिँ भर्टिकल मेम्बर प्रोप्स नै हुन्छ। भर्टिकल मेम्बर के हुन्छ? प्रोप्स नै हुन्छ। ठिक छ है।
सर, यो स्टिल फर्म जसको छ, यसको 50 टाइम्स म्याक्सिमम कि मिनिमम लिमिट छ?
यो प्रोप्स। हजुर हजुर, प्रोप्स त्यही है। हजुर।
सर, यो स्टिल फर्म वर्क छ नि, त्यसको 50 टाइम्स छ, त्यो म्याक्सिमम लिमिट हो यसको?
म्याक्सिमम लिमिट होइन, जेनरलाइज गरे हो, जेनरलाइज गरे हो, जेनरलाइज गरेको हो क्या। जस्तो कि मैले यसले लिएँ भने 50 पटक युज गर्न सकिन्छ भन्न खोजेको हो। यसमा चाहिँ कुनै ल 48मा सकिन्न भन्न खोजे होइन क्या, 51मा जाँदै जान्न भन्न खोजे होइन। जहिले पनि हाम्रो के हुन्छ, ह्यान्डल विथ केयर भन्ने हुन्छ नि, राम्रोसँग प्रयोग गर्नु चाहिँ अझै धेरै युज गर्न सक्नुहुन्छ, नराम्रोसँग प्रयोग अझै कम टाइममा के गर्नु जान सक्छ। त जेनरलाइज गरे हो क्या। जेनरली चाहिँ हामीले यसो हेर्ने हो भने चाहिँ 50 वर्षसम्म युज गरिरहेको हुन्छ भन्न खोजेको हो। ठिक छ है। जेनरली चाहिँ यो भयो।
सर, जेनरली हेरिरहेको हुन्छु स्ल्याबहरूको फर्मवर्क चाहिँ त्यो प्लाइ हुन्छ, वाटर प्रुफ प्लाइ, त्यो त फेरि जस्तै धेरै टाइम्स युज गर्न मिल्छ भनेर सुनेको थिएँ।
हजुर, त्यही त 10 देखि 15 पटक भने नि मैले हेरेर भनेर प्लाइवुडको केसमा 10 देखि 15 पटक, कति 10 देखि 12 लेखेको हुन्छ, कति 10 देखि 15 लेखेको हुन्छ, 10 देखि 15 पटक युज गर्न सकिन्छ। अब त्यो पनि हो क्या, जेनरल प्लाइवुड हो क्या, फेरि त्यो जेनरल प्लाइवुड हो। कसैले म एकदम थिकर टाइपको युज गर्छु होइन, 9 एमएमको होइन म 19 एमएमको युज गर्छु, 27 एमएमको युज गर्छु, जेनरलाइज गर्ने हो क्या हामीले चाहिँ। जेनरली चाहिँ प्लाइवुडको चाहिँ हाम्रो युज चाहिँ हाम्रो के हुन्छ भन्नुहुन्छ 10 देखि 15 टाइम्स हो। तर कसैले एकदम सुपर टाइपको प्लाइवुड युज गर्यो, एकदम थिकर टाइपको युज गर्यो, त्यस फरक हुनसक्छ। जेनरलाइज गरेको टिम्बर प्लाइवुड फरक फरक कुरा हो। टिम्बर 5 पटक युज गर्न सकिन्छ नर्मल्ली, अब यो 6 पटक युज गर्न सकिन्न भन्न खोजे होइन क्या, जेनरलाइज गरे क्या, जेनरलाइज गरे टुक्रिन्छ, फुट्छ, यता जान्छ उता जान्छ, त्यो कुरा गर्न खोजे, 6 पटक युज गर्नै मिल्दैन भन्न खोजे होइन। यसै बुझ्नुहोस् है त, ठिक छ है, जेनरलाइज गरे है त।
प्लाइवुडको बारे है सर।
सर अनि यो
त्यो त हजुरले 3 देखि 7 दिनमा गर्न सक्नुहुन्छ, 3 देखि 7 दिनमा गर्न सक्नुहुन्छ, 3 देखि 7 दिनमा। हाम्रो मोरलेस त यस्तो हो नि त, हाम्रो कोलुमले त लोड लिँदैन नि त त्यो बेलामा त, लोड त सबै फर्मवर्कले लिने हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरको 3 देखि 7 दिनमा चाहिँ हाम्रो मोरलेस 60 देखि 70-80% चाहिँ स्ट्रेन्थ ल्याइसकेका हुन्छ होइन, इनफ हो त्यो। अझ फ्याक्टर अफ सेफ्टी भन्नुहुन्छ भने त हामीले कोलुमको लोड पुरै लिन सक्छ भन्ने जस्तो गर्छौँ क्या। 1 पोइन्ट कति हुन्छ कन्क्रिटको, 1.5% हुन्छ नि त होइन र, अन्त लिन सकिहाल्छ। अझ हामीले राम्रोसँग डिजाइन नै गरे हुँदैनौँ, त्यो केसमा त फ्याक्टर अझै धेरै फ्याक्टर अफ सेफ्टी लिएको हुन्छ। हामीले त के गरे भन्नुहुन्छ, मटेरियलमा कन्क्रिटको चाहिँ के भने 1.5 time of factor of safety भने हो हाम्रो लिमिट स्टेटमा। तर त्यसमा पनि हामीले गएर हेर्ने भने चाहिँ एग्रिगेटको छुट्टै फ्याक्टर अफ सेफ्टी हुन्छ होइन, सिमेन्टको छुट्टै फ्याक्टर अफ सेफ्टी हुन्छ होइन, स्टिलको छुट्टै फ्याक्टर अफ सेफ्टी छ। जस्तै हामीले एउटा बार चाहिँ 415को लिएर आयो भने चाहिँ त्यो 415 विथ फ्याक्टर अफ सेफ्टी हो नि त होइन, सिमेन्ट चाहिँ 53 ग्रेड भन्न भन्छ विथ फ्याक्टर अफ सेफ्टी हो नि त। त्यो भएर एकदमै धेरै मात्रामा अनइक्वल डिजाइन गरेर आएको हुन्छ क्या हामीले चाहिँ। त्यो भएर सेफ, हजुर चाहिँ सेफ हुनुहुन्छ है त। चाहिँ नर्मल्ली हामीले स्ल्याब कास्ट चाहिँ हजुरले 3 देखि 7 दिनमा गर्न सक्नुहुन्छ, स्ट्रेन्थ मजाले लिन सक्छ, तर पनि त्यो स्ल्याबको लोड चाहिँ कोलुमले भन्दा पनि फर्मवर्कले लिने हो। त्यो भएर फरक पर्दैन। फर्मवर्क भनेको हाम्रो डेड लोड र लाइभ लोड लिन सक्ने चाहिँ हुनुपर्छ। लाइभ लोड भने चाहिँ हाम्रो पुरै मान्छे राख्ने सामान राख्ने भन्न खोजे होइन, एटलिस्ट हाम्रो कन्स्ट्रक्सन वर्कर र कन्स्ट्रक्सन इक्विपमेन्टलाई चाहिँ इक्विपमेन्टको लोड लिन सक्नु पर्यो। फर्मवर्कको स्ट्रेन्थ भनेको चाहिँ हाम्रो डेड लोड, सेल्फ वेट, हाम्रो कन्स्ट्रक्सन वर्करको लोड र मेसिनको चाहिँ लोड लिन सक्ने चाहिँ हुनुपर्छ। अनलाइनले के भन्न खोज्दै हुनुहुन्थ्यो?
सर यो जस्तै बिम र स्ल्याबमा अरू तलको पलाइहरू टेका राख्दाखेरि टेका कति दिनसम्म राख्नुपर्छ फेरि?
टेका त यही टेकाको कुरा हो, यो टेकाको कुरा हो कि यो टेका कति दिनमा हटाउनु हुने कुरा हो यो? बिर्सेँ थाहा छैन
प्लाइवुडको बारेमा हामी लेख्छौँ कि नै?
मलाई, थाहा छैन मलाई। हजुर हजुर, के भन्नुभयो?
प्लाइवुडको बारेमा लेख्छौँ कि नै?
लेख्दैनौँ लेख्दैनौँ, फ्लाइटको बारेमा लेख्दैनौँ हामीले। यति है फर्मको यति है त पोर्सन। अब हाम्रो डोर एन्ड windows.
Sir, requirement of good formworks अथवा क्यारेक्टरिस्टिक्स अफ गुड फर्मवर्क चाहिँ पर्दैन?
हजुर, अब हामी चाहिँ पर्दैन, हजुरलाई चाहिँ एक दुईवटा कुरा भनिदिन्छु म, सुन्नुहोस् न त।
सर,
हजुर,
यो अन्डर साइड अफ बिम र स्ल्याब भनेको फेरि कस्तो हो सर?
यो भनेको चाहिँ हाम्रो बिमको तल्लो भाग, जस्तो कि यो हाम्रो ल मानौ यो हाम्रो बिम चाहिँ यहाँ चाहिँ यो बिमको तल्लो भाग छ नि, यसलाई अन्डर साइड भन्नुहुन्छ क्या होइन। यो हाम्रो बिम हो भने बिमको यो चाहिँ क्रस सेक्सन काटेर हेरिरहेको छ नि, यो चाहिँ अन्डर साइड भयो क्या, अन्डर साइड। ल अब सुन्नुहोस्, अब फर्म राम्रो फर्मवर्क भने के हो र टाइप्स भने के हो?
त्यसको रिमुभल टाइम चाहिँ कति हुन्छ सर?
Water proofing. ल ल सुन्नुहोस् है त, एक दुईवटा कुराहरू चाहिँ रेज भएको छ, त्यसलाई चाहिँ मैले सल्भ गरिदिन्छु होइन। अब हामी फर्दर कुरा चाहिँ फर्मको लेख्दैनौँ होइन। सुन्नुहोस् है त, एउटा क्वेसन चाहिँ रेज गर्नु आएको छ। हामीले फर्मवर्क गर्दै गर्दाखेरि चाहिँ पोलिथिन सिटहरू चाहिँ दिने गर्दछौँ होइन, पोलिथिन सिटहरू दिने गर्दछौँ। त्यो चाहिँ किन दिइन्छ भनेर भन्नुहुन्छ भने चाहिँ हाम्रो वाटर लिकेज नहोस् भनेर हो होइन। हामीले जस्तो कि प्लाइवुड गर्दैछौँ, इभन टिम्बर प्ल्याङ्क्सहरू दिँदैछौँ भने चाहिँ थोरै मात्रामा ग्याप चाहिँ रहिरहेको छ क्या, ग्यापहरू चाहिँ रहि नै रहेको छ, माइक्रो एमएममा होला अथवा एमएममा होला ग्यापहरू हुन्छ। पानी त त्यही ग्यापबाट छिरिहाल्ने हो, पानी त त्यो त भन्न सकिहाल्नु भयो हजुरले होइन। तर मेनली चाहिँ फर्मवर्क बचाउने नै रिजन चाहिँ हो जस्तो त्यस्तो होइन क्या होइन। एक हिसाबले चाहिँ हामीले भन्ने हो भने चाहिँ कन्क्रिटलाई नै बचाउनलाई हो उनलाई चाहिँ। हजुरले भने जस्तो चाहिँ जस्तो कि त्यही कुरा चाहिँ हामीले प्ल्याङ्क्सहरूले चाहिँ के गरे मोइस्चर अब्जर्भ गरे भने त स्ट्रेन्थ चाहिँ थोरै मात्रामा चाहिँ उसको पनि घट्छ, गर्नाले चाहिँ हाम्रो फर्मवर्कको पनि स्ट्रेन्थ चाहिँ घट्छ होइन।
त्योभन्दा पनि लिकेज चाहिँ नहोस् भनेर क्या, लिकेज चाहिँ नहोस् होइन। हामीले दुईवटा फर्मवर्क, हामीले दुईवटा चाहिँ प्लाईलाई जोड्दै गर्दाखेरि जति राम्रोसँग जोड्यौँ भने पनि वाटर लिकेज त हुन्छ नै, वाटर लिकेज त हुन्छ नि। अब गिट्टी पो नछिर्ला, बाल्लो पो नछिर्ला त पानी छिर्न मिल्ने चाहिँ हाम्रो छेचकन के भन्छ अथवा चाहिँ हाम्रो भोइड त भइरहेको छ। अब त्यो भोइड भयो भने त यदि हामीले पोलिथिन सिट दिएको छैनौँ अथवा प्लास्टिक सिटहरू दिएको छैनौँ भने चाहिँ त्यहाँबाट पानी रसाएर तल झर्छ। अल्टिमेटली हाम्रो चाहिँ पानी रसाइसक्यो भने के गर्छ, केही मात्रामा चाहिँ हाम्रो त्यहाँ चाहिँ लाइनिङ देखिन सक्नुहुन्छ हजुरले, अथवा चाहिँ हाम्रो गिट्टी देखिन्छ कि पछि गएर चाहिँ गिट्टी देखिन्छ। त्यो भएर चाहिँ हामी के गर्ने, वाटर प्रुफिङ गर्नलाई हाम्रो कन्क्रिटलाई मोस्टली चाहिँ कन्क्रिटलाई सेभ गर्नको लागि हो, फर्मवर्कलाई भन्दा पनि होइन। तर पनि फर्मवर्क चाहिँ सेभ भइ नै हाल्यो फेरि, जस्तो कि प्लाइवुडको डाइरेक्ट माथि चाहिँ हाम्रो गर्नु र प्लाइवुडको माथि चाहिँ हामी चाहिँ पोलिथिन सिट राख्नुमा त केही न केही चाहिँ हाम्रो फर्मवर्कको स्ट्रेन्थमा त चेन्ज भइ नै हाल्यो। तर हाम्रो गर्नु पर्पोज भनेको चाहिँ फर्मवर्कलाई बचाउनु भन्दा पनि कन्क्रिटमा चाहिँ कन्क्रिटबाट लिकेज नहोस् भनेर चाहिँ हो है त, कन्क्रिटबाट ड्युरिङ कास्टिङ चाहिँ लिकेज नहोस् भनेर हो होइन। ल अब अर्को क्वेसन के थियो भन्नुहुन्छ भने हाम्रो राम्रो फर्मवर्क भने कसलाई भन्ने भनेर, राम्रो फर्मवर्क भनेर चाहिँ कसलाई भन्ने। अब फर्मवर्क भन्ने कुरा आउन बित्तिकै चाहिँ फर्स्ट पोइन्ट के आउनु पर्यो भन्नुहुन्छ भने इम्पर्मेबल भन्ने आउनु पर्यो। यो के आउनु पर्यो, इम्पर्मेबल भन्छ चाहिँ हाम्रो फर्मवर्कहरू पर्मेबल भयो भने काम भएन, पानी सोस्नु भएन क्या, इम्पर्मेबल पानी सोस्नु भएन फर्मवर्कले, फर्स्ट त्यो हो होइन। अनि अर्को भनेको चाहिँ इकोनोमिकल हुनु पर्यो, अर्को के हुनु पर्यो, इकोनोमिकल हुनु पर्यो होइन, हामीले सस्तो चाहिँ के गर्नु प्रिफर गर्नु पर्यो नि त। अनि अर्को भनेको स्ट्रेन्थ चाहिँ लिनु पर्यो, जसले राम्रो फर्मवर्क भने त्यस्तो फर्मवर्क हो जसले के गर्न सक्छ भन्नुहुन्छ भने डेड लोड र इरेक्सन लोडलाई लिन सक्छ। इरेक्सन लोड भनेको चाहिँ हामीले कास्ट गर्न सक्ने, मेरो भाइब्रेटरको लोड, मेरो 10 जना कामदारको लोड चाहिँ लिन सक्नु पर्यो, त्यो भने चाहिँ स्ट्रेन्थ पनि राम्रो हुनु पर्यो। अनि के हुनु पर्यो, ड्युरेबल हुनु पर्यो। ड्युरेबल भनेको चाहिँ मैले रियुजेबिलिटी हुनु पर्यो, मैले एकपल्ट युज गरेर फाल्ने हुनु भएन, मैले धेरैपल्ट के गर्न सक्नु पर्यो भन्नुहुन्छ भने युज गर्न चाहिँ सक्नु पर्यो होइन। अब यो चाहिँ अलि मेन हो होइन, अरूभन्दा पनि अरू कुराहरू पनि इन्क्लुड गर्न चाहिँ सक्नुहुन्छ है हजुरले। एउटा चाहिँ हाम्रो इम्पर्भियस, कस्ट, एभाइलेबिलिटी लेख्न सक्नुभयो हजुरले होइन, हाम्रो ड्युरेबिलिटी लेख्न सक्नुभयो, युजेबिलिटी लेख्न सक्नुभयो होइन। यो कुरा चाहिँ लेख्न सक्नुहुन्छ एज अ गुड फर्मवर्क्सको रूपमा। टाइप चाहिँ दुईवटा मात्रै छ, एउटा स्टिल फर्मवर्क्स, अर्को टिम्बर फर्मवर्क्स। अर्को छ टिम्बर फर्मवर्क्स। टिम्बर हामी के गर्छौँ, सफ्टवुड युज गर्छौँ, किला काटीहरू ठोक्नु पर्यो, निकाल्नु पर्यो, त्यो कारणले गर्दाखेरि, ठिक छ। के
सर, यो टाइप्समा प्लाइवुड फर्मवुड लेख्नु मिल्छ नै सर?
हजुर
टाइप्समा प्लाइवुड फर्मवुड लेख्नु मिल्छ नै?
मिल्छ मिल्छ मिल्छ, प्लाइवुड फर्मवर्क लेख्न मिल्छ, तर हामी टिम्बरलाई नै, टिम्बरको नै हामी क्लासिफाई गरेर चाहिँ प्लाइवुड भन्न भन्ने हो होइन। छुट्याउनु चाहिँ मिल्यो हजुरले। टिम्बरलाई चाहिँ एक हिसाबले चाहिँ planks type of formworks and plywood types of formwork भन्न सक्नुभयो। एउटा हाम्रो के हो त प्ल्याङ्क्स टाइपको भयो होइन, अर्को चाहिँ प्लाइवुड भयो, यसै डिफाइन गर्न मिल्यो। त्यो लुब्रिकेटिङ त हाम्रो नचेप्टियोस् भन्न हो होइन, हुन्न स्पेसिफिक त्यस्तो त हुन्न, हामी युज गर्दैनौँ आजकल चाहिँ। अब त्यस्तो लुब्रिकेसन युज गर्दैनौँ हामीले चाहिँ, अथवा चाहिँ त्यो वाटर प्रुफिङ गर्ने हो होइन, हाम्रो डिसर्टिङ गर्दै गर्दा राम्रोसँग उक्कियोस् भनेर हो। आजभोलि त हामी के गर्छौँ भन्नुहुन्छ भने त्यही पोलिथिन सिटहरू युज गर्छौँ, सस्तोमा पाइन्छ पोलिथिन सिटहरू होइन, राम्रो पनि हुन्छ। पोलिथिन सिटहरू युज गरिन्छ होइन, ट्याक्क निकाल्न पनि सजिलो भयो होइन, चेप्किन्न नि त, त्यो भयो त। इम्पर्मेबल पनि हुन्छ पोलिथिन सिटहरू, त्यो युज गर्ने हो। कोलुममा चाहिँ टार लगाउनु चलन छ, बिटुमिन अथवा टार निकाल लगाउनु चलन चाहिँ हुन्छ है त। त्यो पोलिथिन सिट लाउने, पोलिथिन सिट लाउने। भर्टिकलमा हामी लगाउँदैनौँ होइन, होरिजेन्टलमा लगाउँछौँ है त। अल्टरनेटिभ पोलिथिन सिट नै हो, त्यसको अल्टरनेटिभ भन्ने छैन, सस्तो छैन क्या, अरू महँगो किसिमको होला होइन, सस्तो छैन है ल। अब हाम्रो नेक्स्ट टपिक छ हजुरको वुडवर्क्स छ। वुडवर्क्समा चाहिँ हामी हेर्छौँ सुरुमा स्टेयरकेस। डोर एन्ड विन्डोको चाहिँ मैले लास्ट टाइम स्लाइडबाट पढाएको थिएँ है, त्योभन्दा अगाडि चाहिँ मैले लेखाएर पढाइरहेको थिएँ। सर डोर विन्डो त लेखाएर बुझिँदैन होला, देखाउनै पर्यो भन्नुभयो र मैले स्लाइड देखाएको लास्ट टाइम। हजुरहरूले के भन्नुहुन्छ त्यो अनुसार भोलितिर गरौँला है त। आज चाहिँ हामी स्टेयरकेस हेरौँ। Vertical passage of circulation. Staircase is the series of steps leading from one floor to another. One floor to another. Requirement of good staircase. Requirement of good staircase. As per NBC 206, the requirement of good staircase are एक नम्बरमा छ लोकेसन। लोकेसन हुनु पर्यो। It should provide easy access with sufficient light and ventilation. Light and ventilation. सेकेन्डमा छ width of staircase. Width of staircase. यसमा चाहिँ फर रेसिडेन्टल बिल्डिङ छ भने 0.8 देखि लिएर 1.0 meter, generally 1 point, sorry, 0.9 meter त 3 फुट है त। For commercial or public building छ भने अलिक धेरै हुन्छ, त्यो भने 1.5 देखि लिएर 1.8 मिटरसम्म चाहिँ जान सक्यो। थ्रीमा छ pitch or slope of stair in ranges from 25 to 40 degree. चारमा छ लेन्थ अफ फ्लाइट, चढाइ। Unbroken series of steps is called stair, are called flights, are called flights. Minimum number of steps and maximum number of steps, maximum number of steps minimum 3, maximum 12, sorry maximum 15। तर हाम्रो एनएसले फरक भनेको छ है त, आइएसले। Note IS code specified the max specified is 3 and 12 for minimum and maximum number of numbers of steps for a flight. एउटा चढाइमा 3 देखि 12वटा हुनुपर्छ भन्ने कुरा कहाँ लेखा छ भन्नुहुन्छ भने हाम्रो IS कोडमा लेखा छ। 6 नम्बरमा, सरी यो कुरा छुट्यो क्या, स्टेप्स।
यसको डिजाइन पनि पढ्छौँ हामी सर?
हजुर,
यसको डिजाइन पनि पढ्छौँ कि कसो?
डग लेगको चाहिँ पढ्छौँ, अरूको चाहिँ ओपन वेलसम्म हेर्न सकिन्छ होइन, अरू चाहिँ हामी हेर्दैनौँ। मिनिमम ट्रेड 25 cm, maximum riser
sir यो त सिलेबसमा छैन, यो सोधिएको छ कि क्वेसन सर?
maximum सिलेबस छैन रे, स्टेप छैन,
स्टेयर केस कहाँ छ त? ए design and construction of stair छ सर, ए छ वुडवर्कको 3 नम्बरमा
खै सिलेबस त छैन भने म बन्द गरेर अगाडि बढ्छु। म खै दिनुहोस् त,
छ सर, छ design and construction of stair छ वुडवर्कमा।
छ त, किन आत्तिएको र, छ त लेखेको छ डिजाइन अफ कन्स्ट्रक्सन छ त,
चाहिने कुरा हो, पढौँ न।
छ सिलेबसमै छ, सिलेबसमा छ है। यो सिएम, यो सिएम है त, मिटर कहाँबाट होला हौ। Thumb rule 2R plus T equal to 60 cm, degree हो डिग्री,
सर विड्थ धेरै भएन स्टेयर केसको?
धेरै भएर ठिकै छ त।
0.8 त अलिक बेसी नै लागिरहेछ।
Long cylinder column.
म हिँड्दै गर्दाखेरि होइन, म हिँड्दै गर्दाखेरि यति स्पेस चाहियो नि होइन र, यति चाहियो नि स्पेस होइन,
सर इन्चीमा हो र 8 इन्ची?
8 इन्ची होइन, कहाँ छ 8 इन्ची फेरि?
त्यो ट्रेडको साइज साथीले ट्रेडको साइज चाहिँ सोचिरहेको छ कि ट्रेडको साइज सोचिरहेको।
ए
चौडाइ भनेको चौडाइ यसरी हिँड्ने हो भने चाहिँ हिँड्दै गर्दाखेरि म त त्यो चाहिँ विड्थ भन्नु खोजेँ के। अब फिगरमा हेर्नुहुन्छ भने चाहिँ जस्तो कि यो स्टेप छ भने चाहिँ यसको सोधे यस्तो भने क्या, यसको 0.8 भने यसको होइन, यसको त ट्रेड हो,
ए त्यो त ठिक छ। यसलाई भन्।
यो ट्रेड हो, यसलाई चाहिँ हामी लेन्थ भन्न भन्छौँ, लेन्थ अफ ट्रेड भन्न भन्छौँ। यो विड्थ अफ the trade हो।
यो विथ।
ए ठिक छ सर।
अनि फ्लाइट सर?
अब यसमा जाउँ, फिगर म गराइदिन्छु पक्का सार्ने त। राइजर भन्ने कुरा चाहिँ riser is equals to tread plus one कि माइनस वान भन्छ है, 1 1 2 ट्रेड 1 भने ट्रेड प्लस वान। राइजर धेरै भयो, राइजर धेरै भयो होइन, प्लस वान भयो। त यो चाहिँ सार्नुहोस् अनि म फिगर के अरे स्टेयरकेसको फिगर गरिदिन्छु होइन, अनि केही कुरा अझै बुझिहाल्नुहुन्छ। कम्पोनेन्ट हेर्नु भने चाहिँ बुझ्नुहुन्छ हजुरले है त।
सर एकचोटि सर फ्लायर के हो त्यो पनि भनिदिनु होला नि स्टेयरकेसमा।
म सबै भनिदिन्छु होइन।
स्क्वायर हो सर तल।
हजुर, ट्रेड प्लस वान लेख्नुहोस् अहिले, सार्नु मात्र सार्नुहोस्, स्टेयरकेसको क्वेसन नसोध्नुहोस् अहिले होइन, अरू सोध्नुहोस् केही छ भने स्टेयरकेस म डिस्क्राइब गरिदिन्छु, कम्पोनेन्ट लेखिदिन्छु अनि हजुरले धेरै कुराहरू बुझ्नुहुन्छ।
त्यो चाहिँ सर सिएम स्क्वायर हो सर, सिएम स्क्वायर।
सिएम स्क्वायर हो, सिएम स्क्वायर हो। ल यहाँसम्म आउनु भएको छ भने म थोरै माथितिर सार्दै अनि फिगर गर्न थालेँ है त। अब यो हाम्रो स्टेयरकेस बन्न थाल्यो है त। एक खोट्किला गयो, अर्को खोट्किला गयो, अर्को खोट्किला गयो।
सर, यो म्याक्सिमम राइजर 17.5 हो।
हो, यतातिर चाहिँ वाल छ है त, उतातिर वाल छ है त। यो हाम्रो भर्याङ हो, मात्र गइरहेछ है त, मात्र गइरहेछ। माथिको मैले के डट देखाइदिएँ अलिकति, ठिक छ है, बुझ्नु होइन। परतिरको त हामीले देखिरहेछौँ देख्नलाई चाहिँ, तर त्यो अलिक ब्लर ब्लर देखिरहेको छौँ है त, अलिक टाढा छ है त्यो। थोरै त सार्दै मैले है, अनि वाल पनि देखिन्छ अब यो भएपछि। ल यो अलि साँगुरो जस्तो देखिया होला, तर पनि अब वाल छ है त। अर्को लाइन आफै तान्नु होला है त, त्यहाँ मैले एउटा वाल देखाएँ, एकतिरको साइड देखाएँ होइन। कम्पोनेन्ट चाहिँ बुझ्दै जानु होला होइन, सोध्छ है त्यो कम्पोनेन्टको बारेमा सोध्छ होइन। यो टपिकको नाम लेखेको मैले कम्पोनेन्ट अफ स्टेयर्स। यसमा त अब हजुर टर्म्स बुझ्नु भयो भने सबै गर्न सक्नुहुन्छ है त। ल अब म केही कुरा एक्सप्लेन गरिदिन्छु अनि कुरा चाहिँ बढाउँला है त। एकछिन रोकिनुहोस् है त, एकछिन रोकिनुहोस् है त, नसार्नुहोस् त एकछिन। ल अब यसमा चाहिँ सुरु मैले चिनाउनु खोजेँ त हजुरलाई राइजर र ट्रेड भनेको के हो चिनाउनु ट्राई गरेँ है त। हेर्नुहोस् अब जस्तो कि यो एउटा मेरो बेसमा, यो बेसमा मैले एउटा के गरेँ, एउटा स्टेप बनाएँ। हो, यो एलाई हामी के भन्छ, स्टेप भन्न भन्छौँ, जसमा एउटा राइजर छ एउटा ट्रेड छ। यो के भयो, स्टेप भयो। यो के हो, स्टेप हो। कसैले स्टेप भन्न भन्छ, यो भन्न खोजा हो, यो भन्न खोजा होइन। अनि अर्को 2 3 भन्छ है, यो एउटा राइजर भयो, यो दुईटा राइजर भयो, यो।
यो तिनवटा राइजर भयो र तिनवटा ट्रेड छ हैन। यसलाई ए बी सी हो, यो भन्न खोज्या हो, मिनिमम भन्न खोज्या। नम्बर स्टेप मिनिमम 3 भन्यो नि, यस्तो हुनु भएर के, जस्तो कि एक ठाउँमा मैले टेकेँ, दुई ठाउँमा टेकेँ, त्यस ठाउँमा टेकेँ हैन। यो हाम्रो के हो त 3 tread 3 riser 3 riser. यसमा के छैन, यसमा के छैन, ल्यान्डिङ छैन। यसमा के छैन, ल्यान्डिङ छैन। ल्यान्डिङ छ भन्ने चाहिँ के भयो त भन्नुहुन्छ भने 1 2 3, यो भने स्टेप हो भन्नु बुझ्नु होला हैन। राइजर भने स्टेप हो भन्नु बुझ्नु होला, यस्तो बुझ्नुहुन्छ भने चाहिँ हैन। तर एक्चुअली चाहिँ मैले एक पटक यहाँ टेकेँ, मैले एकपटक यहाँ टेकेँ अनि यहाँ टेकेँ हो। यो यहाँ टेक्दै गर्दा यो चाहिँ हजुरको ल्यान्डिङ हुनसक्छ अथवा ट्रेड हुनसक्छ। ल्यान्डिङ भनेर चाहिँ के हो त भन्न भन्नुहुन्छ भने विश्राम गऱ्यौँ हामीले, के गर्यौँ, विश्राम गऱ्यौँ। यो हैन, यसरी हैन। मैले जस्तो कि भर्याङ चढ्दै गर्दा यसरी सिधै गएर जान्छु म, अनि टर्न लिएर फेरि अर्कोतिर जान्छु नि, म यसरी घुम्छु नि। हो, यो भने जहाँबाट टर्न लिनुहुन्छ त्यो पनि के हो त ल्यान्डिङ हो। अथवा हजुर सिम्पल देख्नु भएको छ होला, हाम्रो फ्लाइओभरहरूतिर के हुन्छ भन्नुहुन्छ भने यसरी हाम्रो बनाइरहेको, यसरी बनाइरहेको हुन्छ, अनि ठिक यस्तो लामो हुन्छ क्या, अनि फेरि यस्तो गरिरहेको हुन्छ हैन, फेरि यस्तो लामो हुन्छ अनि यस्तो गरिरहेको हुन्छ। थाहा छैन हजुरलाई यस्तो? यो भनेर चाहिँ हाम्रो कहाँ भयो त भन्नुहुन्छ भने नर्मली पेडेस्ट्रियन ब्रिजमा देख्न पाउनुहुन्छ, आकाशे पुलहरूमा हैन। यो भनेर चाहिँ के हो त भन्न भन्नुहुन्छ भने त हाम्रो यो बिचको लामो जुन पोर्सन छ यसलाई हामी के भन्छौँ, ल्यान्डिङ भन्न भन्छौँ। के भन्यौँ, ल्यान्डिङ भन्न भन्यौँ। यो जुन उचाइ छ यो हाम्रो के भयो त राइजर भयो। यो उचाइ के भयो त राइजर भयो, बढिरहेको छ हैन। जहाँ हामी टेक्छौँ, जहाँ हामी खुट्टाले टेक्छौँ त्यो भाग भनेको के हो त, यहाँ मैले के गर्छु टेक्छु, यो भनेको के हो त टेक्ने भएर टी भयो के, ट्रेड भयो। टेकेँ त मैले हैन, त्यो भएर के भयो, त्यो ट्रेड भयो। के भयो, ट्रेड भयो। म चढ्दै गर्ने बेलामा ल्यान्डिङ भन्दा अगाडि कतिवटा स्टेप फलो गर्छु त्यो भने चाहिँ फ्लाइट भयो, फ्लाइट भयो। चाहिँ म यहाँदेखि यहाँसम्म पुग्छु भने यो वान फ्लाइट भयो क्या, वान फ्लाइट भयो। भन्छ चाहिँ यसरी चढ्दै गर्दा हजुर चाहिँ के छ, डगलेग छ, घुम्नुहुन्छ भने के हो, ल्यान्डिङसम्मको रिजनलाई हामी के भन्छौँ, फ्लाइट भन्न भन्छौँ। जस्तै यो फ्लाइटमा चाहिँ के हुनु पर्यो भन्नुहुन्छ भने हाम्रो 3 देखि 12 हुनु पर्यो भन्न खोजेको हो। अथवा चाहिँ एउटा ल्यान्डिङ दिनुभन्दा पहिला, ल्यान्डिङ कहिले दिन्छ भन्न भन्नुहुन्छ भने 3 स्टेपभन्दा चाँडो दिनु भएन, 12 भन्दा माथि जानु पनि भएन भन्न खोजेको हो। बुझ्नुभयो? यो ल्यान्डिङ कहाँ दिने भन्नुहुन्छ भने ल्यान्डिङभन्दा अगाडि हाम्रो मिनिमम 3 म्याक्सिमम 12, त्योभन्दा धेरै जान पाइएन भने एनबिसीले भनेको छ। आइएसले 15सम्म जा है भन्न भनेको छ। आइएसले के भन्यो, सरी एनएसले 15 भनेको छ, आइएसले के भनेको छ 12 भनेको छ है त। आइएसले के भने हो 12 भन्यो है त, एनएसले के भने हो 15 भने हो। यो यहाँदेखि यहाँसम्म के हो त भन्नुहुन्छ भने नम्बर अफ स्टेपको बारेमा कुरा गर्न खोज्या हो। त्यसलाई हामी के भन्छौँ, फ्लाइट भन्न भन्ने गर्दछौँ। के भन्छौँ, फ्लाइट भन्न भन्ने गर्दछौँ। माथिका टर्म्सहरू धेरै कुरा चाहिँ इन्क्लुड भयो होला है। ल अब अगाडि बढौँ है त। अब मैले केही कुरा थप चाहिँ सर एक दुईवटा कुरा भन्दै मैले, अनि ल अब यो हाम्रो लास्टमा नोट भनेर लेखाएको छु मैले हैन, नोट लेखाएको छु मैले, riser equal tread plus 1 लेखाएको छु मैले हैन। के भन्न खोजेको जस्तो कि यो केसमा जान्छु भने चाहिँ अब मैले 1 2 लेख्दै, यो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6। राइजर कोही छन्? 6 छन्। राइजर कोही छन्? 6 छन्। अब ट्रेड हेरौँ हामीले, ट्रेड त टेकिने ठाउँ एक भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 भयो, यो के भयो ल्यान्डिङ भयो, यो के भयो ल्यान्डिङ भयो। एउटा ट्रेड के छ ल्यान्डिङ छ भने चाहिँ के भयो त 5 प्लस 1 भयो, there 4 plus 1 भएको हो। त्यही कारणले गर्दा के भयो त प्लस 1 भएर भएको। इक्जाममा झुक्किनु भयो, फिगर गर्ने, सानो फिगर गाउने अनि के गर्ने हुनुहुन्छ भने फेरि जोडेर प्लस हुन्छ कि माइनस हुन्छ भनेर लेख्ने है त। ठिक छ है। ल अब के
अनि सर यो जमिनको पनि त काउन्ट हुन्छ नि सर?
को काउन्ट हुन्छ?
यो सबभन्दा तलको बटमको सर।
यो
हजुर,
यो ल्यान्डिङमा काउन्ट हुन्छ कि भन्नुभयो कि स्टेपमा काउन्ट हुन्छ कि भन्नुभयो?
ल्यान्डिङमा सर, के अरे होइन, के अरे राइजरमा सर।
हुन्न हुन्न हुन्न, यो काउन्ट हुन्छ, यो काउन्ट भयो, यो भएन क्या, यो पोर्सन चाहिँ यो जमिन हो क्या, जमिन हो, यो काउन्ट भएन, यो काउन्ट भएन, यो काउन्ट भयो, यो काउन्ट भयो।
त्यसलाई त सर ओपनिङ एरिया भन्छ होइन?
यो त स्टेप, यो त हाम्रो स्टेयरकेस नै होइन नि, यो त हाम्रो के हो त? फ्लोर हो, यहाँ फ्लोर हो, फ्लोर काउन्ट हुन्न है त, फ्लोर काउन्ट हुँदैन, ठिक छ है।
त्यो तलले सर हामी ओपनिङ एरिया भन्छौँ होइन?
हो, circulation area, free circulation area एक कम भयो क्या, ट्रेड एक कम भयो, एक कम भयो। ल थोरै डिस्क्राइब गर्छु नि कम्पोनेन्ट जाँदा बाँकी कम्पोनेन्ट हेरौँ है त, ठिक छ है। ल थोरै डिस्क्राइब गर्छु अनि कम्पोनेन्ट गरेर चाहिँ आजलाई इन गरौँ है त। के भन्ने बात बिचमा छोडिदिनु त,
अलिकति थम रुलको बारेमा भनिदिनु सर।
छोडिदिनु।
हेलो।
ओके ओके, ल ठिक छ, जाउँ। स्टेयरकेस भने के हो भनेर भन्नुहुन्छ भने एउटा फ्लोरदेखि अर्को फ्लोरसम्म जानको लागि जुन हामीले एउटा के गर्छौँ, फ्यासिलिटी दिएको छौँ, त्यो हाम्रो के हो त? स्टेयरकेस हो। मलाई ग्राउन्ड फ्लोरदेखि यो सेकेन्ड फ्लोरसम्म आउनको लागि चाहिँ जुन एउटा फ्लोरदेखि अर्को फ्लोरसम्म के छ, यहाँ स्टेयरकेस छ। त्यसै गरी हुनलाई चाहिँ अरू पनि हुन्छन्, इलिभेटरहरू हुन्छन्, लिफ्टहरू हुन्छन्, त्यो मध्येमा चाहिँ एउटा फिक्स्ड किसिमको सर्कुलेसन एरिया भनेको चाहिँ के हो त? स्टेयरकेस हो। अरू के हुन्छन्? मुभेबल हुन्छन्। अरू के हुन्छन्? मुभेबल हुन्छन्। स्टेयर के हो त? फिक्स हुन्छ। लिफ्टहरू मुभेबल भयो, इलिभेटर मुभेबल हुन्छ, स्टेयर के हुन्छ? फिक्स टाइपको, फिक्स्ड भर्टिकल सर्कुलेसन एरिया। त्यो भनेको के हो त? स्टेयरकेस हो। अब राम्रो किसिमको चाहिँ स्टेयरकेसको लागि के के आवश्यकता पर्यो भनेर चाहिँ एनबिसीले के कुरा तोक्या छ, त्यो भने फर्स्टमा छ लोकेसन। स्टेयरकेस घरको कहाँ राख्ने भनेर भन्नुहुन्छ भने चाहिँ सबैले चाहिँ इजिली एक्सेस हुनु पर्यो। जस्तो कि एउटा ठुलो किसिमको घर छ भने बिचमा राख्ने भन्न खोजा हो, एउटा कुनामा दिनु भएन। जस्तो कि हामीहरू चाहिँ के छ, बिचमा छ होइन। अब मलाई यहाँबाट चाहिँ के यदि यतातिर हुन्थ्यो भने छँदै छ होइन, यतातिर हुन्छ भने चाहिँ परको मान्छे के हो यहाँसम्म आउनु पर्यो नि त, त्यो के भएन, इजी एक्सेस भएन। त्यो भएर सम्भव भएसम्म सबैलाई एक्सेसेबल हुने गरी मध्यबिन्दुतिर के गर्नु पर्यो भन्नुहुन्छ भने स्टेयरकेसलाई राख्नु पर्यो। तर के कुरालाई ध्यान दिनुहोस् भन्दाखेरि चाहिँ नेचुरल लाइटिङ र भेन्टिलेसन चाहिँ कम्पलसरी छ। अँध्यारो लोकेसनमा के नगर्ने, सम्भव भएसम्म स्टेयरकेस नबनाउने, नेचुरल हुनु पर्यो। हुनलाई चाहिँ हजुरले छँदै छैन भने आर्टिफिसियल दिन सक्नुभयो। सम्भव भएसम्म के गर्ने भन्नुहुन्छ भने नेचुरल भेन्टिलेसन र नेचुरल सनलाइट भएको ठाउँमा के गर्नु पर्यो भन्नुहुन्छ भने हाम्रो लोकेसन राख्नु पर्यो। हाम्रो भर्याङको चौडाइ कति हुनुपर्छ? म यसरी हिँड्दै गर्दाखेरि चाहिँ कम्तीमा पनि म चाहिँ ल, म फर इक्जाम्पल मेरो वेटको कुरा गर्दै गर्दा म चाहिँ 0.5 होला, 0.5 छु होला एजम्पसन गरेँ मैले होइन, 0 पोइन्ट मेरो बडी वेट चाहिँ 0.5 छ होला, तर म हिँड्न सक्नु पऱ्यो नि त। यसरी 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 हिँड्ने कुरा त हुँदैन होइन, स्टेयरकेसमा यसरी हिँड्नु पऱ्यो। कहिले काहीँ चाहिँ माथिबाट कोही आउँदैछ भने पनि पास त गर्नु पऱ्यो। फेरि ए म त आउँदैछ भने तलै उभिनु त भएन, म उभिनु त नपरोस् भनेर के गर्ने, सर्टेन चाहिँ के गर्न मिलोस् भने चाहिँ मान्छे चाहिँ यसो साइड भएर चाहिँ हिँड्न मिलोस् भनेर चाहिँ त्यो किसिमको के गर्नुपर्छ भन्नुहुन्छ भने हामीले चाहिँ वेट दिनुपर्छ, चौडाइ दिनुपर्छ होइन। त्यही कुरा चाहिँ हाम्रो रेसिडेन्सियल बिल्डिङ हो भने चाहिँ 0.8 देखि 1 मिटरसम्म दिन सक्नुभयो, त्यो भने दुई हात, त्यो भने दुई हात होइन। अथवा सिम्पल भन्नुहुन्छ भने चाहिँ हामीले 1 मिटरसम्म दिन सक्नुभयो। तर हाम्रो कमर्सियल बिल्डिङहरू छ, हस्पिटल बिल्डिङहरू छ, हाम्रो स्कुल बिल्डिङहरू छ भने स्कुलमा के हुन्छ, अलिक चौडा हुन्छ, के हुन्छ, मान्छे स्कुलको फ्लो अलिक धेरै भइरहेको हुन्छ नि त, धेरै मान्छे हिँडिराख्नु पर्छ नि त, त्यो भएर चाहिँ फ्रिली चाहिँ अप एन्ड डाउन गर्न सक्नु पर्यो। हो त्यस्तो केसमा चाहिँ हामीले 1.5 देखि लिएर 1.8सम्म चाहिँ जानुपर्ने चाहिँ हुन्छ। र अझै एकदमै धेरै फ्लो हुने जस्तो छ भने अझै धेरै दिन सक्नुभयो हजुरले। अनि एकैपटकमा चाहिँ हजुरले चाहिँ चारजना सँगसँगै हिँड्न मिल्ने टाइपको चाहिँ गराउनु पर्ने अवस्था आयो भने चाहिँ के गर्नु, अझै चौडा दिन चाहिँ सक्नुभयो। हस्पिटलहरूमा हुन्छ होइन, नर्मली 1.5 देखि स्कुलमा, मोस्टली स्कुलमा एकैपटक चाहिँ घन्टी लाग्ने सब दौड्न खोज्छ नि त, एकैपटक हो नि त। हस्पिटलमा त अझै त्यति मान्छेको लोड होला उनलाई चाहिँ होइन, तर एकैपटक आउँदैन क्या। जस्तो कि स्कुलमा एकदम अझै धेरै हुन्छ, स्कुलमा अझै धेरै हुन्छ क्या। एउटा फ्लोरमा चाहिँ 10वटा रुम छ, घन्टी लाग्ने बित्तिकै सब दौडिन्छ एकैपटक होइन। त्यो भएर चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ भने हाम्रो पब्लिक बिल्डिङहरूमा चाहिँ अलिक चौडा चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो रोकिनै चाहन्नन्, रोकिनै चाहन्नन् नि त। हस्पिटलमा त केही समय चाहिँ कति अवस्थामा रोकिन मिल्ने अवस्था पनि हुनसक्ला होइन।
पेसेन्ट अथवा इमर्जेन्सी केस छ भने चाहिँ हाम्रो के गर्छ, ग्राउन्ड फ्लोरमा इमर्जेन्सी हुन्छ। कतै हजुरले इमर्जेन्सी फर्स्ट फ्लोरमा देख्नु भएको छ र? छैन, नम्बर जहिले ग्राउन्ड फ्लोरमा हुन्छ नि त, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो जहाँ चाहिँ एकदमै धेरै फ्लो हुन्छ जस्तो छ चौडा दिने। अनि अर्को छ यहाँ सँगसँगै के हुन्छ भन्नुहुन्छ भने विथ अफ ल्यान्डिङ भन्ने हुन्छ। अर्को छ विथ अफ ल्यान्डिङ, जुन चाहिँ के हुनु पर्यो भन्नुहुन्छ भने at least same as width, विथको बराबर चाहिँ हुनै पर्यो। एटलिस्ट के हुनु पर्यो? सेम विथ। कति तलतिर नोट भनेर लेख्नुहोस्, the width of the landing should be at least same as the width of the staircase. भन्छ चाहिँ मैले हिँड्नको लागि त के बनाएँ भन्नुहुन्छ, 0.8 बनाएँ, तर घुम्दै गर्दाखेरि स्पेस नै भएन, काम लाग्यो त, त्यो राम्रो स्टेयरकेस भयो त भएन। त्यो भएर घुम्ने ठाउँहरूमा पनि के गर्नु पर्यो भन्नुहुन्छ भने हाम्रो चौडाइ चाहिँ राम्रो चौडाइ हुनु पर्यो। त्यो भने चाहिँ कम्तीमा पनि के गर्नुपर्छ भन्नुहुन्छ भने हाम्रो विथसँग बराबर हुनुपर्छ अथवा धेरै हुनु पर्यो, होइन? घुम्दै गर्दाखेरि चाहिँ अलिक धेरै स्पेस चाहिन्छ होला, होइन? अथवा ल्यान्डिङ गरेर कोही मान्छे रोकिन्छ होला, रोकिएपछि साइड अर्को मान्छे साइड भएर जानु पर्ला, होइन? त्यो भएर सम्भव भएसम्म चाहिँ अझै ठुलो दिने, सम्भव छैन भने पनि कम्तीमा पनि के गर्नु पर्यो भन्नुहुन्छ भने विथ अफ the स्टेयरकेसको बराबर के गर्नु पर्यो भन्नुहुन्छ भने हाम्रो विथ अफ the landing चाहिँ दिनु पर्यो। अब यो हाम्रो पिच त स्लोप भने चाहिँ कस्तो भन्नुहुन्छ भने कति ठाडो, कति चाहिँ हाम्रो फ्ल्याटर गराउने त, एकदमै सिधा ठाडो छ भने के हुन्छ भन्नुहुन्छ भने मान्छे हिँड्दै गर्दाखेरि, अब अहिले चाहिँ अब रेस्टुरेन्ट पर्पज समस्या नहोला, यदि हजुर अहिलेको युथमा समस्या हुँदैन, त त्यही कुरा चाहिँ हजुर चाहिँ 50-60 को एजमा जानु भने के हुन्छ भन्नुहुन्छ भने त्यही भर्याङ चढ्ने चाहिँ हजुरलाई के हुनसक्छ, सास्ती हुनसक्छ। त्यो कारणले गर्दा के गर्नु पर्यो भन्नुहुन्छ भने ठिक्कको बनाउनु पर्यो। के गर्नु पर्यो? ठिक्क गराउनु पर्यो। त्यो ठिक्कको भनेको कति हो त भन्नुहुन्छ भने 25 देखि 40 डिग्री हो। यो भन्ने चाहिँ स्लोप भयो है त। जस्तो कि फर इक्जाम्पल यही केसमा चाहिँ हाम्रो यो जुन स्लोप छ नि, यो जुन एङ्गल छ नि, यो एङ्गलको कुरा गर्न खोजे है त, यो एङ्गलको कुरा गर्न खोजे हो, अथवा चाहिँ यसको बारेमा चाहिँ यो एङ्गलको कुरा गर्न खोजे है त। पिच अथवा स्लोप भनेको चाहिँ ठिक छ, पिच अथवा स्लोप भनेको चाहिँ यो एङ्गलको बारेमा कुरा गर्न खोजे हो। जति फ्ल्याटर भयो त्यति नै राम्रो भयो, हैन? अब चाहिँ हाम्रो अर्को कुरा के गरेको छ भन्नुहुन्छ भने लेन्थ अफ the flight भनेको चाहिँ हाम्रो जुन चाहिँ ल्यान्डिङसम्म पुग्नको लागि चाहिँ कति लेन्थ ट्राभल गर्नुपर्छ त्यो हाम्रो के हो त भन्नुहुन्छ फ्लाइट हो। Unbroken series of the step भनेको चाहिँ ल्यान्डिङ बिना चाहिँ स्टेप कति छ त्यो हाम्रो के भयो त फ्लाइट भयो। एनबिसीले 3.15 भनेको छ, आइएसले 3.12 भनेको छ, होइन? त्यो भनेको नम्बर अफ स्टेयरको केस चाहिँ भयो। स्टेयर भनेको चाहिँ combination of riser plus tread हो। स्टेप भनेको के हो त? Combination of rise plus tread हो। अब राइज र ट्रेडको चाहिँ केही के गरेको छ भन्नुहुन्छ भने डाइमेन्सन दिएको छ, केही के गरेको छ भन्नुहुन्छ भने डाइमेन्सन दिएको छ। त्यो डाइमेन्सन भने चाहिँ के भयो त भन्न भन्नुहुन्छ भने मिनिमम ट्रेड चाहिँ 225 cm, minimum trade भनेको चाहिँ 25 cm अथवा हामीले के भन्न सक्यौँ भन्नुहुन्छ भने 4 4 8 9 10, 10 इन्चीको के गर्नु पर्यो भन्नुहुन्छ भने ट्रेड दिनु पर्यो, जुन चाहिँ हाम्रो के हो त भन्नुहुन्छ भने मिनिमम हो। तर हाम्रो अलिक कम पनि दिने चलन चाहिँ हुन्छ उनलाई चाहिँ, होइन? हाम्रो 9 इन्चीको पनि दिने चलन चाहिँ हुन्छ उनलाई चाहिँ, होइन? तर पनि हामी के गर्नु पर्यो 10 इन्चीसम्म चाहिँ जानु पर्यो। यो केस भनेको चाहिँ मिनिमम हो, यो के हो त मिनिमम हो। हामी यही कुरा हेर्छौँ भने चाहिँ 300 सम्म हामी देख्न पाउँछौँ। यो टेक्निक अलिक चौडा भएको देख्न पाउँछौँ कहाँ भन्नुहुन्छ भने पब्लिक एसेसहरूमा, जहाँ चाहिँ पब्लिक बिल्डिङ अलिक चौडा किसिमको हुन्छ, होइन? ट्रेड चाहिँ टेक्दै गर्दाखेरि चाहिँ दुइटा नै अलिक धेरै चाहिँ के हुन्छ चौडाइ चाहिँ हुन्छ हाम्रो कहाँ भन्नुहुन्छ भने पब्लिकमा। भने चाहिँ यसलाई चाहिँ हामीले 300 सम्म भन्न पनि मिल्यो, 30 cm भन्न मिल्यो, माथि जान्छ भन्न खोजे है त। तर त्यही कुरा चाहिँ राइजरमा जान्छ भने चाहिँ अलिक कम चाहिँ हुन्छ। राइजरमा के हुन्छ, रेसिडेन्टमा चाहिँ अलिक धेरै हुन्छ। त्यो भनेको चाहिँ हाम्रो मोरलेस हजुरको के भयो त 9 इन्चीको भयो, सरी 8 4 7 7 इन्चीका भयो, होइन? 7 इन्चीको दिएर आएको हुन्छन्, होइन? त योभन्दा कम दिने चलन छ। त्यो भनेको 12.5 देखि लिएर 15 सम्म के गर्छ भन्नुहुन्छ भने दिने चलन चाहिँ हुन्छ हाम्रो पब्लिक एसेसहरूमा। जस्तो कि मलाई चाहिँ हजुरले त्यो पनि देख्नु भएको छ होला, नर्मल्ली हाम्रो पेडेस्ट्रियन ब्रिजहरूमा सानो सानो हाइट दिएको हुन्छ, एक पटकमा तिनवटा के अरे तिनवटा नै चढेर जाऊँ जस्तो लाग्छ नि त, एकदम कम कम हाइट दिइरहेको हुन्छ क्या। 0.1 को रेन्ज, सरी 10 cm 12 cm 15 cm यो रेन्जमा दिइरहेको हुन्छ भने चाहिँ म्याक्सिमम चाहिँ 17.5 भयो, म्याक्सिमम चाहिँ 7 इन्ची भयो। त्योभन्दा के गर्ने? कम चाहिँ दिनु पर्यो, त्योभन्दा कम चाहिँ दिनु पर्यो। अब थम रुलले के भनेको छ भन्न भन्नुहुन्छ भने राइजर र ट्रेड दिँदै गर्दाखेरि चाहिँ 2 टाइम्स राइजर प्लस ट्रेड गर्दै गर्दा 60 cm आउँछ, अथवा राइजर प्लस ट्रेड गर्दै गर्दा के आउँछ भन्नुहुन्छ भने 40 देखि 45 cm आउँछ भने मल्टिप्लाई गर्दा के आउँछ? 40देखि 400देखि 450 चाहिँ आयो। ठिक छ है। ल, अब कम्पोनेन्ट अफ स्टेयरकेस भन्ने छ होइन, फिगर बनाउनु होला, भोलि यहाँबाट कन्टिन्यू गरौँला है त। ठिक छ है, फिगर गराउनु होला होइन, कन्टिन्यू चाहिँ यहाँबाट गरौँला।
सर, थम्ब रुल एकपल्ट अझै रिपिट गरिदिनु त।
हजुर हजुर,
थम्ब रुल एकपल्ट अझै।
थम रुल चाहिँ स्टेयरकेसमा के हो भन्न भन्नुहुन्छ भने फर इक्जाम्पल मैले चाहिँ राइजर के गरेँ भन्नुहुन्छ भने राइजर मैले म्याक्सिमम 17.5 थियो, मैले 15 दिएँ। मैले के गरेँ? राइजर 15 दिएँ भने चाहिँ अब ट्रेड कति दिन पाएँ मैले 40 हुनुको लागि? ट्रेड कति दिन पाएँ भने चाहिँ मोरलेस 25 दिन पाएँ 40को लागि, अथवा के गर्नु पाएँ? 30 दिन चाहिँ पाएँ। यदि राइजर हजुरले 15 दिनुहुन्छ भने ट्रेड चाहिँ हजुरले 25 दिन पाउनुभयो अथवा 30सम्म दिन पाउनुभयो भन्न खोजा हो सेकेन्ड केसले। सेम फर the first केसमा जानुहुन्छ भने चाहिँ यदि हाम्रो राइजर चाहिँ 15 छ भने 2 टाइम्स 15 भयो, त्यो भने 30 भयो, अब प्लस ट्रेड इक्वल टु 60 भयो। यसले के भन्छ? 30 दिए भन्न भन्यो नि त। भन्छ चाहिँ यो थम रुलले के भन्छ भन्न भन्नुहुन्छ भने हामीलाई राइजर अथवा ट्रेड चाहिँ एजम्सन गर्ने अनि के गर्ने, अर्को कुरा चाहिँ यो रिलेसनमा निकाल्न सकिन्छ भन्न भन्न खोजेको चाहिँ हो है त। ठिक छ, बुझ्नुभयो?
ठिक छ सर।
ल, अहिले यति नै गरौँ, भोलि कन्टिन्यू गरौँ है त।
पढ्नु सटुवा त्यो उता राखेर चाहिँ म त यहीँ मात्रै पढ्ने थिएँ। उसलाई थाहा भएन, यस्तो फर्किन्छ यता च्याटो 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 त्यहाँदेखि सुत्यो। अब उता फर्किन्छ एकछिन फर्किन्छ।